प्रथम उद्घोषक राजेन्द्र खड्का, मेलाम महासचिव, चौथो राष्ट्रिय सम्मेलन संयोजक, यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मूल आयोजक समितिको तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदा गर्दा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हाम्रो एसोसिएसनका केन्द्रीय अध्यक्ष श्री कृष्णप्रसाद रिजालज्यूलाई छोटो दुई शब्द राखेर अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लड्ने नेता पाएका छौँ, त्यही नेताको आदर्श हामीमा पनि रहोस्, हामी त्यही अनुसार अगाडि बढौँ। समग्र स्वास्थ्य प्रयोगशाला क्षेत्रलाई कसरी हाम्रो मर्यादा र गुणस्तर बनाउन सकिन्छ भन्ने विषयमा हामी गहन छलफल गरौँ। विशेषतः उहाँको उच्च शिरको सम्मान गर्दै हामी स्वाभिमानी नेपालीहरूले स्वाभिमानपूर्वक बाँच्ने वातावरण तयार गरौँ भन्दै ग्रहण गर्छु। हस्, धन्यवाद।
श्री लालबाबु पण्डितज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामी अब अतिथिको आसन ग्रहण गराउन म चाहन्छु। नेपाल मेडिकल काउन्सिलका कार्यकारी सदस्य एवं प्रवक्ता डाक्टर कृष्ण अधिकारीज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रिमाल सर हुनुहुन्छ, उहाँलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण राष्ट्रिय एचआइभी तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर श्री वासुदेव पाण्डे आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर नेपाल नर्सिङ एसोसिएसनका अध्यक्ष श्री तारा पोखरेल वा उपेन्द्र खड्काज्यूलाई अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र संस्थापक उपाध्यक्ष श्री राजबली शर्मा आम्फेज्यू कृपया अगाडि आएर अतिथिको आसन ग्रहण अतिथिज्यूहरूलाई ब्याज र खादा वितरण गरिदिनु हुनको लागि म केन्द्रीय सचिवालय चौथो राष्ट्रिय सम्मेलन मूल आयोजक समितिका सह संयोजक श्री रेशम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चौथो राष्ट्रिय सम्मेलनका अध्यक्षता गरिरहनुभएका मेलामका अध्यक्षज्यू र आजका हाम्रो प्रमुख आकर्षण प्रमुख अतिथि माननीय मन्त्रीज्यू र त्यसमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू र विभिन्न प्रदेश जिल्लाबाट आउनुभएका साथीहरूमा हार्दिक नमस्कार गर्दै तपाईँहरूलाई यो चौथो राष्ट्रिय सम्मेलनलाई भव्य सभ्य बनाउन लागि हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै हामीले पेसाका मुद्दालाई मर्यादित व्यवस्थित बन्न सबभन्दा पहिला आफू, आफूपछि हामीले अरूलाई, अरूपछि हामी र राष्ट्रलाई, तिन चारवटा कुरा मिलिसकेपछि हामीले समग्रमा हाम्रो पेसालाई मर्यादित र व्यवस्थित बनाउन सक्छौँ। यति कुरालाई हामीले मनन गऱ्यौँ भने हामीले पेसालाई गौरवान्वित बनाउन सक्छौँ भन्दै जय मेलाम, धन्यवाद।
धन्यवाद सह संयोजकज्यू। अब हामी कहाँ एउटा सार्वजनिक मन्तव्य र मार्गनिर्देशनसहित आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुन आजका प्रमुख अतिथि माननीय मन्त्री श्री लालबाबु पण्डितज्यू आउँदै हुनुहुन्छ। उहाँलाई म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।
हार्दिक न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज यहाँ तपाईँहरूले बोलाउनु हो, छोटो समयको निम्ति आएको छु। यहाँहरूको आमन्त्रणलाई स्वीकार गरेर आएको हुनाले म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यो तपाईँहरूको यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो ल्याबोरेटरीहरूमा काम जोखिमपूर्ण अवस्थाबाट गर्नुहुन्छ र धेरैको रोग पहिचानमा यहाँहरूले जुन सहयोग पुर्याउनुहुन्छ र त्यस कारणले गर्दाखेरि धेरैको जीवन रक्षामा तपाईहरूको जुन सहभागिता छ, यसको म सराहना व्यक्त गर्न चाहन्छु। हुन त हाम्रो नेपालीहरूको बानी छ कि रोगले सिकिस्त बनाएपछि मात्रै आफ्नो शरीरलाई जचाउने वा जाँच्नको निम्ति प्रयोगशालामा जाने, तर निरोगी अवस्थामा पनि म निरोगी छु भनेर जचाउँदै गर्ने हो भने मात्र निरोगिता साबित हुन्छ। नभए सिकिस्त भइसकेपछि, रोगले गालिसकेपछि अनि मात्रै जचाउन जाँदाखेरि कतिपय अवस्थामा त कस्तोसम्म पनि पुगिसकेको म देख्छु कि जीवनको अन्तिम दिन तोक्ने बेला पनि आइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो भावनामै पनि निरन्तर आफ्नो शरीरलाई चेक गरिराख्नुपर्छ भन्ने भावनाको पनि विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ मैले कहिलेकाहीँ भेट्छु, म 2056 सालमा म भोट माग्दै जाँदा मेरो एकजना मित्रले तपाईँको भोट दिने दिनसम्म चाहिँ म माथि पुगिसक्छु, त्यस कारणले अहिले माथि जानुभन्दा अगाडि म चाहिँ शुभकामना दिन्छु भनेर भन्नुभयो। मलाई एकदम पीडा लाग्यो र मैले भने, मैले आफू त त्यो विषयको होइन, तपाईँले काला ज्वरको चाहिँ टेस्ट गर्नुभयो भनेर, अनि धरानमै गएर मैले चेक गरेँ भनेर भन्नुभयो। होइन, मलाई फेरि शङ्का लाग्यो, दोहोऱ्याएर चेक गर्नुहोस् त भनेर र चाहिँ भन्दाखेरि पहिला कालाज्वर छैन भनेको 15 दिनको भित्रै फेरि दोहोऱ्याएर पठाउँदा त्यही ल्याबोरेटरीले कालाज्वर छ भनेर प्रमाणित गरेर उपचार गरिसकेपछि उहाँ अहिले पनि तन्दुरुस्त हुनुहुन्छ। त्यसकारण मैले यो पाटो किन उठाएको हुँ भने यहाँहरूले जाँच्दा गम्भीरता अपनाइदिनु भयो भने जीवन बाँच्नमा सहयोगी हुन्छ। अलिकति लापरवाही भइदियो भने मृत्युका मुखमा पुग्ने खतरा हुन्छ। अब अर्कोतिर चाहिँ यहाँहरूले स्तरीय प्रयोगशालाको जुन विधि र मापदण्ड छ त्यसलाई चाहिँ प्रयोग गरिदिनु। किनभने अहिले कतिपय ठाउँमा के देखिन्छ भने औषधि पसल राखेको छ र त्यसैको पछाडि सबै कुराको जाँच हुन्छ भनेर लेखिदिएको छ। बेच्ने त औषधि हो, तर जाँच्न सबै कुरा त्यहीँ जाँचिन्छ भन्ने हो भने अस्पताल र ल्याबोरेटरीको के आवश्यकता पर्छ? अर्कोतिर म के देख्छु भन्ने हो भने मेरो चाहना, मैले के सहयोग गर्नुपर्छ, नेपालको ल्याबोरेटरीहरू स्तरीय र विश्वसनीय हुनुपर्छ र सबै किसिमको ल्याबोरेटरीमा सकेसम्म नेपालमै जाँच हुन सक्ने व्यवस्थापन गर्नुपर्छ भन्ने म पक्षमा छु। मैले सुन्छु कतिपय दिल्लीतिर जाँच्न चाहिँ यहाँबाट स्याम्पल लिएर पठाउने, कति घन्टा एयरपोर्टमा रुङ्ने, पुग्दा कस्तो टेम्परेचरमा पुग्ने, जाँचेर आउँदा के रिपोर्ट आउने, त्यहाँबाट जाँचेर आएको र यहाँ फेरि अर्कोचोटि जाँच्दाखेरि यति भिन्नता परेको छ कि लाग्दै नलागेको रोग पनि लागेको छ भनेर आएको।
रिपोर्टहरू। विश्वसनीयताको कुरामा भन्ने हो भने कतिपय ठाउँमा विश्वास नगरेर अलि हुने खानेहरूले र सकेसम्म सरकारी पैसा भयो भने सुगरको जाँच्नु पर्यो भने पनि यहाँ मलाई विश्वास छैन, यहाँ 100 रुपियाँमा जाँच्दा हुने, तर सिङ्गापुर गएर प्लेन खर्च गरेर 2-4 दिन रमाइलो गरेर अनि कतिपय त जनताकै पैसामा त्यति नै मात्र चेक गर्न पनि जानेहरू छन्। आफ्नो पैसा भए त पुर्खाले कमाइदिएको लुटाए भन्नुहुन्थ्यो, तर जनताको पैसा लुटाइदिएर बर्बाद भएको छ। त्यसले गर्दा अब मेरो चाहना छ सकेसम्म भए जतिको सुविधा नेपालको र सकेसम्म सरकारी अस्पतालहरूको प्रयोग गर्न सक्नेसम्म सबैलाई प्रेरित गर्नुपर्छ र स्तरीय प्रयोगशाला मात्रै होइन, सेवा र सुविधा पनि दिनुपर्छ भन्ने मान्यता लाग्छ। होइन भने अहिले राज्य कोषबाट स्वास्थ्य उपचारको निम्ति गएको खर्च जुन छ नि, त्यो 5% मात्रै चाहिँ साँच्चै सहयोग गर्नुपर्ने मान्छेलाई हो, नभए 95% हुने खाने पहुँच भएका र लुट्नसम्म लुटेकाहरूको हातमा पुगेको छ। त्यसकारण म यो परिवर्तनको पक्षमा छु। अहिले म क्याबिनेटमा छु र म परिवर्तनको पक्षमा छु। हुन त अहिले मेरो मन्त्रालय दुई टुक्रा भएको छ, आधा वनतिर आधा स्वास्थ्यतिर छ। म बिचमा अड्केको छु, बिचमा म अड्केको छु। सम्भवतः अब यही 2-4 दिनमा टुङ्गिन्छ। तर म विश्वसनीय र जनतालाई पहिला निरोगी, त्यसपछि यदि रोग लागेछ भने पनि सकेसम्म सबै उपचार नेपालमै व्यवस्थापन हुने गरी यसको विस्तार पनि गर्ने र अहिले देखिएका भिडहरू छन्, चाहे वीर हस्पिटलको, चाहे टिचिङको हेर्नुहोस्, चाहे अन्यत्र हेर्नुहोस्। पहिला मलाई नारायणहिटीको पासपोर्टको लाइन हेर्दा मेरो मन रुन्थ्यो, यति भिड थियो कि बिहान 3 बजेदेखि लाइन लाग्थ्यो। अहिले 15 मिनट पनि कोही लाइनमा बस्नु पर्दैन। त्यसकारण अब स्वास्थ्य संस्थाहरूमा पनि लाइनमा बस्नु नपर्ने गरिकनको यसको विस्तार, यसको विश्वसनीयता, यसभित्र लगानी गरेर अगाडि बढ्ने र बढाउने सन्दर्भमा मैले सोचिरहेको छु।
फेरि पनि शुभकामना दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद।
यो पछि हामीले प्रमुख अतिथिज्यूलाई तथा यस कार्यक्रमका अध्यक्ष सम्मान व्यक्त गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मन्तव्यको क्रमलाई अलि छोटाउँदै अगाडि बढाउन चाहे श्री विष्णुप्रसाद उपाध्यायज्यूलाई आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चाहिँ यस आयोजक समितिले उठान गरेका स्वास्थ्यका क्षेत्रमा पनि विशेष गरेर प्रयोगशालाका क्षेत्रमा उठाएका मुद्दाहरू, गुणस्तरीय स्वास्थ्य प्रयोगशालाका सेवा र सुविधाका बारेमा चाहिँ उठाइएको छ, यो सराहनीय कुरो छ। र यसै सन्दर्भमा चाहिँ अब नेपालमा बदलिँदो जन परिस्थितिमा जुन सङ्घीय गणतान्त्रिक लोकतन्त्रको जुन अवस्थामा चाहिँ प्रयोगशालाको अधिकार क्षेत्र र प्रयोगशालाको आवश्यकता र औचित्यलाई यसलाई नयाँ चिरा, नयाँ तरिकाले यसलाई चाहिँ परिभाषित गर्नु जरुरी छ। र पुड्यौली पाराले जुन पहिलेको तौर तरिकाले जुन किसिमको प्रयोगशालाको संरचना छ, जुन किसिमको विस्तार छ, जुन किसिमको चाहिँ दरबन्दी, सर सुविधाहरू, अधिकार क्षेत्रहरू, प्रयोगशालाको वैज्ञानिक हकहितका क्षेत्रका कुराहरूमा जुन कुण्ठित गरिएको छ, अब यो संस्था यस्तै कार्यक्रमहरूमा लागेका सम्पूर्ण साथीहरूले यसलाई अगाडि लानुपर्नेछ र यो प्रयोगशालाका क्षेत्रमा चाहिँ अहिलेको समसामयिक जल्दो बल्दो वैज्ञानिक आधारलाई चाहिँ पुष्ट्याइ गर्दै गुणस्तरीय सेवा दिन प्रयोगशालाका क्षेत्रमा हामी सबै कटिबद्ध हुनुपर्छ, हामी यसलाई प्रण गर्नुपर्दछ। यही मूल उद्देश्यमा चाहिँ यहाँ भइरहेछ र आशा गर्दछु भोलिको अब आउने प्रयोगशालाको जुन नीति नियम, तर्जुमा, दरबन्दी, सुविधा र चाहिँ पदीय जुन प्रयोगशाला क्षेत्रका विभिन्न विधाहरूमा जुन किसिमका विशेषज्ञहरू यहाँ दरबन्दी र यहाँ ठाउँ गर्ने वातावरण निर्माण नगर्नाले चाहिँ मान्छेहरू धेरै विज्ञहरू चाहिँ विदेशीका छन्, यसलाई रोक्नुपर्छ। यो मेलानको मूल आयोजक समिति, मेलानको भावी कार्यक्रममा यहाँ उपस्थित हुनुभएका श्रद्धेय अतिथिज्यूहरूले यसलाई विशेषसँगले हेर्नुहुनेछ भन्ने आशा राख्दै फेरि पनि यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै यहाँहरूको जय होस्। धन्यवाद।
स्वास्थ्य विभागका निर्देशक डाक्टर श्री रमेश खरेलज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
अगाडि मन्त्रीज्यूले धेरै कुराहरू भनिसकेको हुनुहुन्छ, धेरै वक्ता मित्रहरू यहाँ हुनुहुन्छ। तसर्थ म छोटकरीमा धेरै समय नलिकन केही कुराहरू राख्न चाहेँ। हामीले धेरै समय कुरा गर्छौँ, टिमवर्क भन्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सिग्नेचर गर्छौँ, सहस्राब्दी लक्ष्य भन्छौँ, अनि हामी भन्छौँ कोही पनि पछि नपरोस् भन्छौँ। यो तिनवटा कुरालाई मैले किन राख्न चाहेँ भन्दा, जब एउटा व्यक्ति स्वच्छ हुन्छ त्यहाँ हामीले केही कुरा गर्नु परेन, स्वस्थ हुन्छ त्यहाँ हामीले केही कुरा गर्नु परेन। जब एउटा व्यक्ति सानोतिनो लक्षण लिएर आउँछ, ती लक्षण यति इम्पोर्टेन्ट हुन्छ जसलाई हामी आफैले पनि वास्ता गरिराखेका हुन्नौँ, चाहे त्यो ज्वरो होस् 101 डिग्री अथवा ज्वरो होस् 96 डिग्री, अथवा उसले खोकी गरोस् अथवा उसले चाहिँ नि उच्च अलिकति रक्तचाप बढीको होस्, मुटु अलि बढी होस्, अनि हामी भन्ने गर्छौँ यहाँलाई त सेप्सिस भएछ। त्यसपछि हामी व्याख्या गर्न थाल्छौँ, ल्याबको रिपोर्ट चाहियो भन्न थाल्छौँ। त्यसपछि दोस्रो चरणमा हामीले भन्न थाल्छौँ, त्यसपछि ओहो यो त सिभियर सेप्सिस भएछ अथवा आरआइएस भएछ। त्यसपछि हामी केही गर्न सक्ने अवस्थामा हुन्नौँ, फेरि ल्याबकै कुरा गर्दै जान्छौँ र भन्न थाल्छौँ ओहो यो त सेप्टिसेमियामा भएछ, यसका मोर्टालिटी त 50% हुन्छ भएछ। त्यसकारण मेरो अनुरोध, हाम्रो सेफ्टी, हाम्रो सिक्युरिटी, हाम्रो गुणस्तर जहाँ कुरा आउँछ, सानो डिफ्लेक्सन हुँदा हामीले बहुतै सिरियस हुनुपर्ने ठाउँमा हामी क्लिनिसियन अथवा सेवा प्रदायी भइराखेका हुन्नौँ, तर लेम्यानलाई त थाहा हुन्न, निमोनिया भएको थियो, अहिले त जुधिराखेका छन्, आइसियु बेड छैन, यो आदि इत्यादि कुरा एउटा सानो उदाहरण दिएँ। मैले किन यसलाई राख्न चाहेँ भन्दाखेरि ल्याब भनेको कस्तो हाम्रो ब्याकबोन हो। यहाँहरूले यी कुराहरू हामी फेरि पनि गरौँला। गुणस्तरीय कुरा यहाँ मात्रै सीमित छैन, अस्पताल, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको सेवा दिने प्रदायी जुन व्यक्तित्वहरू छन्, डाक्टर, नर्स, प्यारामेडिक्स हजुरहरू लगायत ती सबैको गुणस्तर कायम गर्नु त छँदैछ, तर धेरै धेरै सङ्ख्यामा यहाँहरू हुनुहुन्छ, काम नपाइरहेको अवस्था पनि छ। मलाई याद छ धेरै वर्ष पहिल्यैदेखि नै म मिलानसँग बडा नजिकबाट अब्जर्भ गरिरहेको छु। यहाँहरूलाई बधाई छ र त्यो गुणस्तरीय कायम हजुरहरूले गर्ने हो, त्यसको उच्च सम्मान हुनुपर्छ, उच्च चाहिने त्यसको पे हुनुपर्छ भन्ने कुरा राख्दै मैले मन्तव्य यहीँ राखेँ।
गर्व महसुस गरिरहेको छु। हामी साँच्चीकै मेलानलाई स्थापना गर्ने क्रममा एउटा Medical Laboratory Assistant Association of Nepal भन्ने एउटा सङ्गठनबाट सुरु गरेका थियौँ र आज हामी यो सङ्गठनको 12 वर्षको अन्तरालमा आइपुग्दाखेरि यसलाई बृहत रूपमा प्रयोगशाला कर्मीहरूको एउटै छाता सङ्गठन र त्यसमा पनि अहिले हालसम्म करिब करिब 70वटा जिल्लामा र 7वटै प्रदेशमा यसको कमिटीहरू गठन भइसकेको अवस्थामा हामी एउटा यो महत्त्वपूर्ण समारोहमा छौँ। यो बृहत चौथो राष्ट्रिय सम्मेलनबाट आज हामीले एउटा नयाँ नेतृत्व अथवा मेलानको लागि मात्रै नभएर सम्पूर्ण प्रयोगशाला कर्मीहरूको मात्रै नभएर सम्पूर्ण स्वास्थ्य क्षेत्रको प्रतिनिधित्व र लिड गर्न सक्ने एउटा नेतृत्वको लागि चयन गर्न सकियोस् र यहाँहरूको यो 2-3 दिनको काठमाडौँको बसाइ एकदम सुखमय रहोस् र हामी हातमा हात होस्टेमा होस्टे मिलाउँदै अझ पनि हाम्रा केही मागहरू छन्, केही हाम्रा उद्देश्यहरू छन्, ती उद्देश्य प्राप्तिहरूका लागि अगाडि बढिरहौँ भन्ने शुभकामना सहित मेरो आफ्नो छोटो मन्तव्य यहीँ समापन गर्छु। हस्, thank you.